हामीले यो अवधिमा कोशी प्रदेशमा सूचना सञ्चारको क्षेत्रमा, खास गरी पत्रकारिताको क्षेत्रमा जे जसरी अब प्रदेशको नेतृत्व स्थापित गर्दै हामीले काम गर्दै अगाडि बढेका छौँ, यसले एउटा सुखद सन्देश प्रवाह गरेको छ र कोशी प्रदेश भित्रका सबै क्षेत्रमा पत्रकारिताको एउटा नयाँ खालको जागरण सन्देश र सबैमा एक खालको उत्साह यो कोशी प्रदेश को सङ्गठन निर्माणसँगै पैदा भएको छ भन्ने मलाई लागेको छ। र हामी प्रदेश स्थापना भएर हामी दुई कार्यकाल यो प्रदेशमा प्रदेश सरकारहरू बनेर हामी नेतृत्व गरिरहेका छौँ र 9 वर्षको भन्दा केही कम समय हामी आइरहँदा वास्तवमा मैले जुन ढङ्गले यो कोशी प्रदेशभित्रको पत्रकारिताको विकाससँग जोडिएर हामीले जुन गतिका साथ काम गर्नु पर्थ्यो त्यो त सकिएन होला, तर धेरै काम चाहिँ भएका छन् भन्ने मलाई लागेको छ। पछिल्लो चरणमा हामीले पत्रकारसँग सम्बन्धित अब आम सञ्चार ऐन पास गर्ने दौरानमा धेरै पत्रकार साथीहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, सहयोग गर्नुभएको छ। म प्रदेश सरकारको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हामी सबैको साझा प्रयासबाट अहिले एउटा कानुन बनेको छ, ऐन आएको छ। अब यो कानुनलाई कार्यान्वयन गर्ने कुरा चाहिँ यहाँहरूले भनिसक्नु भएको छ, अत्यन्तै महत्त्वपूर्ण कुरा हो। मलाई के लागिरहेको छ भने अब चाँडै नै यो प्रदेश स्तरको जुन संस्थागत नेतृत्व हामी निर्माण गर्नेछौँ र त्यो नेतृत्वको योजना र निर्णयमा अरू कानुन निर्माण गर्ने, जस्तो नियमावली बनाउने, कार्यविधिहरू बनाउने कुरा आफै नेतृत्वले गरोस् भन्ने हाम्रो चाहना छ। हामी प्रदेश सरकारले बनाउने कुरा चाहिँ अलिकति पत्रकार मैत्री नहुन सक्छ र यो कानुनलाई पनि कार्यान्वयन गर्न यहाँहरूकै अब नेतृत्वले सबै अरू मातहत प्रत्यायित अधिकारसँग जोडिएका कानुनहरू बनायो भने त्यो व्यावहारिक हुन्छ र त्यसले वास्तवमा कोशी प्रदेशको यो पत्रकारिता क्षेत्रलाई अरू व्यापक बनाउँछ, अरू व्यवस्थित बनाउँछ र अरू चाहिँ अब जनमैत्री, सरकार मैत्री पत्रकारिता कसरी गर्न सकिन्छ भन्ने हिसाबले अगाडि जान सकिन्छ र पत्रकार र हाम्रो सरकारको सम्बन्धलाई त्यसले अझ प्रगाढ बनाउँछ भन्ने मेरो दृष्टिकोण छ। अहिले नेतृत्व छनौटमा यसले ऐनै पर्याप्त छ, त्यसैले अगाडि बढौँ भनेर केही केही अब कामहरू सुरु गरिएको छ। चाँडै नै हामी नेतृत्व छनौट गर्ने तर्खरमा छौँ। यो कुरा चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ। र अर्को कुरा, अब अहिले केन्द्रीय सरकारले जे निर्णय गरेको छ, जसरी अगाडि बढ्न खोजिरहेको छ, धेरै धेरै क्षेत्रमा वास्तवमा समस्याहरू सिर्जना भएका छन्। अब सरकार बन्यो, अब एक खालको जनादेश पनि प्राप्त भयो। अब त्यो जनादेशलाई हामीले सम्मान गर्नुपर्छ। अब जनादेश जसरी प्रकट भए पनि संविधान त हामी सबैले सम्मान गरेका छौँ, त्यसमा कुनै विवाद भएन र संविधान प्रदत्त ढङ्गले सरकार अगाडि बढ्ने कुरामा पनि कसैको रोकटोक हुने कुरा भएन, बेरोकटोक सरकार अगाडि जान सक्छ। तर यति हो हामीले कामना गरेको विषय भनेको सरकार कानुनको सम्मान गरेर अगाडि बढोस्, कानुनको शासनलाई प्रत्याभूत गरोस्। हामीले अहिलेसम्म लडेर ल्याएका प्रेस स्वतन्त्रताका कुरा, नागरिकका हक अधिकारका कुरा, मानव अधिकारका विषयहरू र हामीले संविधानमा चाहिँ अब हामीले जुन ढङ्गले व्यवस्था गरेका स्वतन्त्रताका, नागरिक अधिकारका विषयहरू छन्, त्यसलाई सम्मान गरेर सरकार अगाडि बढ्नुपर्छ। हामीले खोजेको त्यति मात्रै हो। सरकारले पर्याप्त आफ्नो अधिकार क्षेत्रभित्र काम देखाउन, आफ्नो कार्यक्रम लागू गर्न, आफ्ना नीतिहरूलाई अगाडि बढाउन ऊ चाहिँ अब खुला छ, त्यसमा कसैले अवरोध गर्दैन। तर कसैको अधिकारमाथि गिद्धे दृष्टि लगाउने काम गर्छ भने त्यसमा सबै तहबाट त्यसको विरुद्धमा आवाज उठ्छ। अहिले प्रेससँग जोडिएका समस्याहरू मात्रै छैनन्।
जनताका, सुकुम्बासीका गरिब दुखी जनताका बीचमा धेरै खालका चाहिँ अब समस्याहरू देखिएका छन्। ती समस्याहरूलाई समाधान गर्ने अनेकौं विकल्प र विधि उपाय हुँदाहुँदै पनि जोड जबरजस्ती सरकारले बल प्रयोग गर्ने कुरा आफैमा यो राम्रो कुरा छैन। यो सर्वत्र आलोचना भएको छ। यो विषयमा हामीले त्यतातर्फ पनि फर्केर हामी सबैले नेपाली जनताहरूले समीक्षा गरिरहेकै विषय हो। र अब प्रदेश सरकार र केन्द्र सरकारको अन्तर सम्बन्धको कुरा कानुनले परिभाषित गरेको छ। यो विषय हामी कुनै कन्फ्युजनमा नपरौँ साथीहरू। अब आफ्ना अधिकार क्षेत्रभित्र हामी काम गरिरहेका छौँ। संविधानले राज्य शक्तिको बाँडफाँडको विषयमा सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने, त्यो अधिकार क्षेत्र परिभाषित गरेको छ। हामीले त्यही अधिकार क्षेत्रभित्र रहेर आफ्ना कामहरू गर्ने हो। अब कानुन निर्माणका सन्दर्भमा अब सङ्घले कानुन बनाएर सङ्घले बनाएका कानुनसँग नबाजिने गरी प्रदेशले कानुन बनाउने र प्रदेश र सङ्घका कानुनसँग नबाजिने गरी स्थानीय सरकारले, स्थानीय तहले कानुन बनाउने व्यवस्था छ। त्यही व्यवस्थाभित्र हामी अगाडि जाने हो। तर अधिकार क्षेत्र मिचेर, कार्यक्षेत्र मिचेर जोर जबरजस्ती बल प्रयोग गर्ने कुरा किमार्थ स्वीकार्य हुँदैन। कोशी प्रदेश सरकार चाहे साथै प्रदेश सरकारहरू यो कुरामा सचेत हामी छौँ। हामी सचेत छौँ, सचेततापूर्वक आफ्ना कामहरू गरिरहेका छौँ। अब प्रेस स्वतन्त्रताको विषयको कुरा उठेको छ। यसमा जसले लोकतन्त्र बुझेको छ, जसले सङ्घीय शासन प्रणालीलाई, यसको मर्मलाई, यसको भावनालाई आत्मसात गर्छ, जसले मानव अधिकार र नागरिक स्वतन्त्रताको विषयमा वकालत गर्छ, उसले पक्कै पनि यी सबै विषयहरू बुझेकै छ र यसमा आफ्नो दृष्टिकोण सबैले सार्वजनिक गर्छ र आफ्नो दृष्टिकोण राख्छ। प्रदेश सरकारले यी विषयहरूमा अहिले जे पत्रकारितासँग सम्बन्धित विषयहरू आएको छ, यसमा हाम्रो गम्भीर आपत्ति छ। हामीले पटक पटक फोरममा मैले पनि भनेको छु, औपचारिक हामीले सरकारको तर्फबाट निर्णय गरेर त्यो कुरा बाहिर ल्याउनु पर्छ पर्दैन, त्यो हामीले त्यो विश्लेषण गरेर जाने कुरा हो, त्यसको विश्लेषण गरिरहेका छौँ। तर कानुनले, संविधानले, हामीले बनाएका व्यवस्थाहरूले, जुन व्यवस्था कानुनी व्यवस्थाहरू छन् त्यसले जे कुरा वकालत गरेको छ, जे कुरा बोलेको छ, जुन स्थितिमा हामी गइरहेका छौँ त्यहीबाट प्रष्ट छ। यी सबै कुराको प्रतिवाद र यी सबै कुराहरूको चाहिँ विधिसम्मत विरोध त्यहीँबाट हुन्छ। यसमा कुनै हामी कन्फ्युजन हुनुपर्ने जरुरी छैन। प्रदेश सरकार, मैले अघि नै भने, हामी यसमा सचेत छौँ, गम्भीर छौँ र यो कुरा चाहिँ अब समय सन्दर्भमा आफ्नो प्रतिक्रिया सरकारले दिन्छ, यो कुरामा कुनै समस्या छैन। यति हो। अब माथि केन्द्र सरकारबाट अब भएका कामहरूको सन्दर्भमा अब ब्युरोक्रेसी चाहिँ अहिले कस्तो छ भने अब तपाईँहरूले बुझेकै छ हाम्रो व्यवस्था। हामी प्रदेश सरकार सबै हिसाबले त्यो क्षेत्रमा अब हाम्रो 8-9 वर्षको यो अभ्यास र दौरानमा सबै व्यवस्थापन गर्न सकिएको छैन। अहिले पनि कर्मचारी तन्त्रको धेरै पर्सेन्ट चाहिँ अहिले पनि केन्द्र मातहतमै रहेर केन्द्रले पठाएका कर्मचारीहरू छन् र अब तपाईँहरूलाई प्रमुख सचिव, यहाँका सचिवहरू पठाउने व्यवस्था पनि त्यो छ। इभन केही केही मन्त्रालयको सचिव हामीले नै अब निर्णय गरेर राखेका छौँ। तर अब त्यो सक्षमता, त्यो खालको सबलता, त्यो खालको चाहिँ हाम्रो योग्यता अहिले पनि विकास भएको छैन। क्रमशः यी कुराहरूलाई व्यवस्थित हुँदै जान्छन्। तथापि अब काम गर्ने कुरा त जसले जहाँ बसे पनि कानुन, नीति, नियम, विधिसम्मत ढङ्गले नै हो। हामी त्यो विधिलाई आफ्नो ढङ्गले आफ्नो कार्यक्षेत्रभित्र गर्ने कामको सन्दर्भमा प्रष्ट छौँ र त्यसरी नै अगाडि बढ्छौँ भन्ने कुरा यहाँहरूलाई म राख्न चाहन्छु। यो सङ्घीयताको सवाल, कार्यान्वयनको सवालमा, अहिले हाम्रो अन्तर सरकारको सम्बन्धको सवालमा र यो विषयहरूमा अब आज यो जुन अब स्थापना दिवसको सन्दर्भमा हामी उपस्थित भएका छौँ, मलाई अत्यन्तै खुसी लागेको छ। र अब म जति 4 महिनाको दौरानमा, आज 4 महिना पुगेछ हामी बहाल भएको। हामी पुस 22 गते हामी बहाल भएका थियौँ। अब मन्त्री परिषद पुनर्गठन भएको थियो, 4 महिना पुगे। 4 महिनाको समीक्षा गर्दाखेरि यहाँहरूसँगको सहकार्यमा सुखानुभूति नै छ मलाई चाहिँ। अब यहाँहरूले कसरी विश्लेषण गर्नुभएको छ र जे काम गर्दा पनि अब यहाँहरूको संस्थागत सहभागितामै हामी काम गरिरहेका छौँ। चाहे अब प्रदेश पत्रकार महासङ्घको सहकार्यको कुरा गरौँ, चाहे यहाँहरूका चाहिँ अब स्थापित सङ्गठनहरूसँग सहकार्य गर्ने कुरा गरौँ, जहाँ जसरी पनि अब जुनसुकै निर्णय प्रक्रियामा जुनसुकै कामको सन्दर्भमा पनि यहाँहरूसँगको सहकार्यबाटै अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले बुझेको छु र हामी त्यसरी नै गइरहेका छौँ। अब काम गर्ने सन्दर्भमा सानातिना समस्याहरू, सानातिना इररहरू आउँछन्, त्यो कुरामा हामीले त्यसरी नै बुझ्नुपर्छ। हामी सबैको कार्य सम्पादन क्षमताको विषय पनि हो त्यो। कुनै इररहरू हामी काम गर्दा गर्दै आए भने त्यो प्रदेश सरकारको पनि अब कार्य सम्पादन क्षमताको कुरा जोडिन्छ, यहाँहरूको पनि संस्थागत कार्य सम्पादनको क्षमताको कुरा जोडिन्छ। ती इरर नआउने गरी, ती कुनै समस्याहरू को अब छनक झलक नआउने गरी हामी काम गर्ने प्रयास गर्नुपर्छ हाम्रो ठाउँमा हामी सबैले। त्यसमा हामी सबै सचेत हौँ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र अब कार्यक्रम बनाउने कुरा छ। हामीले सरकारले जति पनि अब विगतमा कार्यक्रम बनायो, अघिल्लो वर्ष हामीले बनाएका चालु कार्यक्रममै हामी चलिरहेका छौँ। कतिपय कार्यक्रमहरू हामीले अब अन्दाजमा पनि बनायौँ होला, कतिपय सरसल्लाहमै बनायौँ होला, कतिपय कार्यक्रमहरू यस्तो गर्दा उपयुक्त हुन्छ कि भनेर पनि राख्यौँ होला। त्यसले अलिक केही केही कार्यान्वयनमा समस्याहरू आयो होला। अब यी हाम्रा अनुभवहरूलाई, यी बेटर अनुभवहरूलाई हामीले आगामी दिनको कार्यक्रम बनाउँदाखेरि यहाँहरूसँगै बसेर कस्ता कस्ता कार्यक्रमहरू कसरी कार्यान्वयन गर्ने गरी हाम्रो बजेटको, हाम्रो स्रोतको सीमाभित्र रहेर गर्न सकिन्छ, त्यो चाहिँ हामी बसेरै सल्लाह गरेर बनाउँदा राम्रो हुन्छ। त्यो चाहिँ अब काफी अब प्रदेश महासङ्घसँग यो कुरामा सहकार्य हुन्छ। हामीले संस्थागत ढङ्गले अब आम सञ्चार प्रतिष्ठान बनाउन लागिरहेका छौँ। त्यो बनेपछि त्यही संस्थासँग बढी सम्बन्धित भएर काम होला र त्यसरी काम गरियो भने वास्तवमा कस्ता कस्ता कार्यक्रमहरू हामीले यो सरकार मार्फत सञ्चालन गऱ्यौँ भने यहाँका सबै पत्रकार साथीहरूलाई यो सरकारले राखेका कार्यक्रमहरू पत्रकार मैत्री हुन्छन् र हाम्रो सबै क्षेत्रको विकासमा त्यो कुराले चाहिँ अब टेवा पुर्याउँछ र हाम्रा कार्यक्षेत्रमा काम गर्ने सन्दर्भमा पनि सहयोग पुर्याउँछ। त्यो कुरामा हामी बसेर एउटा गृह कार्य गरौँ। यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यो वर्षको बजेट बनाउँदाखेरि यहाँहरूसँग काफी छलफल गृह कार्य हुनेछ र त्यही अपेक्षा मैले राखेको छु। त्यसरी नै जानुपर्छ भन्ने मलाई लागेको छ। र अब धेरै कुरा पनि नगरौँ। अब हामी अहिले नागरिकहरूले, आम जनताहरूले जुन खालको अनुभूति विगतदेखि वर्तमानसम्म हामीले गरिरहेका छौँ, सबैले गरिरहेका छन्, यसको अब समीक्षा सबैले गर्नुपर्छ। नेपालको राजनीतिमा कस्तो छ भने चाँडो चाँडो परिवर्तन नेपाली जनताहरूले त्यो खोज्ने, अपेक्षा गर्ने र अब हामीले चाहे जसरी देशमा जो जो नेतृत्वहरू जसरी हामी आएका छौँ, जनताको अपेक्षा, चाहना, भावना र त्यो आकाङ्क्षालाई हामीले जुन हाम्रो त्यो ग्याप छ, हामीले परिपूर्ति गर्ने ग्याप छ, त्यसको कारणले धेरै समस्याहरू आएका छन्। यसमा अब धेरै पक्षहरू रिलेटेड छन्। यसमा हामीले आत्मसमीक्षा पनि हामी राजनीतिक दलहरूले गर्नुपर्छ, सबैले गर्नुपर्छ। त्यसमा मभन्दा आत्मसमीक्षा गर्नुपर्छ। धेरै धेरै अरू पक्षहरूले यसमा काम गरेको छ। भलै अब आउने सरकारले राम्रो काम गरोस्, राष्ट्र राष्ट्रियताको पक्षमा, जनताको जनजीविकाको क्षेत्रमा, अरू हाम्रा अधिकारका, स्वतन्त्रताका, मानव अधिकारका क्षेत्रमा सबै हिसाबले काम गरोस् र देशलाई अगाडि बढाओस्, हाम्रो कामना, हामी सबैको अपेक्षा त्यो। तर जहाँ जहाँ समस्याहरू हुन्छन्, जहाँ जहाँ हामीले लडेर ल्याएको यो व्यवस्थाको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा, स्वतन्त्रताका विरुद्धमा जहाँ जहाँ कमी कमजोरी देखिन्छ, जहाँ जहाँ ती विषयहरू खड्किन्छन्, हामी सबै एक ठाउँ उभिएर आवाज उठाउनुपर्छ। अघि नै साथीहरूले भन्नुभयो, एक ठाउँ उभिनुपर्छ। यी पक्षमा सहमत हुनेहरू एक ठाउँ उभिनुपर्छ र यसको विरुद्ध प्रतिवाद गर्नुपर्छ। यो मुलुकमा धेरै खालका सङ्घर्ष, आन्दोलन पछिका परिवर्तनहरू आएका छन् र जनताका अधिकारलाई हामीले संस्थागत र सुरक्षित गरेका छौँ। यो सस्तैमा कसैले लहरमा आएका चिजहरू होइनन्, निकै ठुलो मूल्यमा हामीले यी चिजहरू पाएका हौँ, स्वतन्त्रता पाएका हौँ नि त। हामी त्यतिकै आएको हो र यो यसका पृष्ठमा त धेरै मान्छेको बलिदानीपूर्ण सङ्घर्षको योगदानको कुरा छ, त्यसपछि प्राप्त गरेका चिजहरू हुन्। त्यही मूल्यमा, त्यही उचाइबाट हामीले एकजुटलाई बुझ्नुपर्छ र ग्रहण गर्नुपर्छ र आएका चुनौतीसँग जुझ्ने साहस, त्यो दृढ इच्छाशक्ति, त्यो क्षमता हामीले राख्न सक्नुपर्छ। अब अहिले अघि नै साथीहरूले भन्नु मुर्दा शान्ति भन्नुभयो, त्यस्तो त देखिएकै छ नि त। अब कसले चाहिँ अब त्यो बिरालाको घाँटीमा कसले घन्टी झन्डाउने भन्ने कुरा छ नि उखान, त्यस्तै अब अहिले कसले नेतृत्व लिने, को अगाडि जाने, कसरी जाने, अहिले अन्यल एक खालको छ। तर यो अन्यल धेरै समय रहँदैन। सरकार निरङ्कुश भएर गयो, सरकार जनविरोधी भएर गयो, सरकार चाहिँ वास्तवमै जुन जनादेशबाट ऊ जुन अपेक्षाबाट जुन धरातलमा उभिएर सरकार निर्माण भएको छ त्यो आफ्नो धरातल बिर्सियो भने समय धेरै लाग्दैन। यसको प्रतिवाद हुन्छ, जमेर हुन्छ र सरकार साह्रै दह्रो धरातलमा अब बहुमतको सङ्ख्याको हिसाबले त धेरै राम्रै छ, तर धरातल त यही हो, जग बिर्सियो भने ऊ कमजोर हुन्छ। यसमा कुनै दुमती छैन, दुईमत छैन र हामी निहालिरहेका छौँ, हामी सबैले हेर्नुपर्छ। तर एउटा सारमा एउटा कुरा चाहिँ अन्त्यमा भन्छु, पत्रकार साथीहरूले अझै जुर्मुराउनुपर्छ, यतिले मात्रै पुग्दैन। खुसिएका अधिकारहरू लिने कुरा त चान्चुने विषय होइन नि त। यही खालको चाहिँ अब गतिले त्यो चिज प्राप्त हुँदैन। तपाईँहरू अलि सङ्गठित हुनुपर्छ, अलि व्यवस्थित हुनुपर्छ, अलिकति आफ्नो अधिकारको बारेमा सचेत अझ बढी हुनुपर्छ र लाग्नुपर्छ। र प्रदेश सरकार सधैँ तपाईँहरूसँगै साथमै हुनेछ र हामी जुनसुकै ठाउँमा पनि सहकार्य गर्न तयार छौँ। यसको निम्ति सबैलाई मैले आग्रह गरेँ र अनुरोध गरेँ। र अब प्रदेश सरकारबाट दिइने सेवा सुविधामा प्राप्त हुने सबै विषयहरूमा मलाई लाग्छ हामी कुनै कमी हुने र कुनै खालको त्यो आभास हुने खालको परिस्थिति हामी निर्माण गर्दैनौँ। त्यसमा चाहिँ हामी यहाँहरूसँगै मिलेर काम गर्ने कुरा फेरि पनि दोहोऱ्याउँदै आजको यो कार्यक्रममा आमन्त्रण गर्नुभएको छ, मलाई अत्यन्तै खुसी लागेको छ। म फेरि पनि प्रदेश पत्रकार महासङ्घलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्छु। यहाँहरू सबैको गरिमामय उपस्थितिको निम्ति सम्मान व्यक्त गर्न चाहन्छु। र पत्रकारिता यस्तो सम्मानित पेसा हो, यस्तो ठाउँमा तपाईँहरू काम गरिरहनु भएको छ। वास्तवमा यो एउटा ठुलो त्याग, समर्पण र निष्ठा बिना यो क्षेत्रमा लाग्नै सकिँदैन।